कि त मलाई जित्नु छैन, जित्नु छ भने फाडेर जित्नु छ। हान्सी फ्लिक दादा, हान्सी फ्लिक दादा, एभ्रिवेयर you cooked यार। यो मान्छेको म्याच डेन्जर छ क्या, यो कुरा भन्न सकिन्छ क्या। भ्यालेन्सिया तपाईँलाई हेर्दा लाग्ला क्या यो रेलिगेसनको टिम हो, यो टिमलाई हराउन लालिगामा कुनै पनि टिम हुँदैन। यही भ्यालेन्सियाले कतिको टिमको पिछोडा निकालिदिएको छ, पिछोडा बजाइदिएको छ है। त्यो टिम हो भ्यालेन्सिया। झन् बार्सेलोनाको केसमा कुरा गर्नुहुन्छ भने त अन्डररेटेड टिम र सानो टिमले यतिसम्म रुवायो नि, रुवाउनु कुरा छोडिदिनुहोस् क्या, धुरुक्क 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 रुवाएको हो। 9वटा म्याचमा 2वटा म्याच मात्र निकालेको छ। यी 9वटा म्याच चाहिँ नि सबै अन्डररेटेड टिम र सानो टिमसँग हो। त्यो मेन्टालिटी हुन्छ नि, त्यो मेन्टालिटीमा 7-1ले जित्नु not a joke man. Hansi फ्लिकले 32 match खेलाएर 101 गोल कटायो। जब बार्सेलोना प्राइम टाइममा थियो, पेप गार्डियोलाको अन्डरमा खेल्थ्यो, त्यतिखेर लियोनल मेस्सी बार्सालाई प्राइम बनाउनु छ, आफ्नो करियरलाई प्राइम बनाउनु छ भन्ने समयमा 101 गोल गरेको थियो। त्यो हिस्टोरी अगेन रिपिट गर्दैछ। तपाईँलाई हेर्दा लाग्छ होला क्या यो लालिगाको टेबलमा एथलेटिको म्याड्रिड माथि छ, रियल म्याड्रिड माथि छ, बार्सेलोना तल छ जस्तो लाग्ला। तर जुन तरिकाले चाहिँ एउटा बार्साको ट्र्याक छ नि, निकै डेन्जर छ होला। लालिगामा भोलि गएर कम्पिट गर्ला नगर्ला, भोलि गएर टेबल टप गर्ला या नगर्ला, च्याम्पियन लिगमा आफ्नो यात्रा क्लियर गरेको छ। उनको अहिलेको मेन गोल भनेको जुन 2015 पछिको अहिलेको मेन प्रायोरिटी भनेको च्याम्पियन लिग छ। च्याम्पियन लिगमा राम्रो गइरहेको छ हैन। लालिगामा उनीहरूको जुन यो 8-9वटा म्याचभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने सबै म्याचमा 5 गोल छ क्या, 5 गोल, बुझ्नु भएन। हाई स्कोरिङको कुरा छोडिदिनुहोस्, जुन योहान क्रुइफको अन्डरमा रहेर त्यो प्रिन्सिपललाई बार्सेलोनाले चाहिँ फलो गर्छ नि, त्यो कुरा अहिले लागू भइरहेछ क्या। 1-0ले जित्नुभन्दा 4-5ले जित, किनकि त्यो हेर्नेलाई पनि मजा आओस् भन्ने तरिकाको एउटा भनाइ छ क्या बार्सेलोनाको, जुन योहान क्रुइफको एउटा सिद्धान्तलाई धेरै नै इन्फ्लुएन्स भएर बार्सेलोनाले काम गर्छ, त्यो भने यो सिजनमा धेरै देख्न पाइरहेको छ क्या है। ड्रामा उति नै देखाइरहेको छ, टर्न्स एन्ड ट्विस्ट उति नै दिइरहेको छ। हिजोको म्याचमा अहिलेसम्म ती 8-9वटा म्याचमा जुन चाहिँ 2वटा म्याच निकालेर 7वटा म्याचमा पोइन्ट ड्रप गरेको थियो, त्यो 7वटा म्याचको भडास पुरै भ्यालेन्सियामा निकालिदियो। र हिजोको पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने भ्यालेन्सिया अब यो म्याच हेरेर, यो म्याच रिजल्ट देखेर के हामी लालिगामा चाहिँ कम्पिट गर्न लायकको छौँ त, के बार्सेलोनाले हामीलाई कम्पिट गर्न लायकको छोड्यो त भन्ने एउटा प्रश्न खडा गर्ने तरिकाले चाहिँ प्रश्न दियो क्या। अझ पेड्री थिएन, आफै नै बुझ्नु होला, पेड्री थिएन र पेड्री भनेको के हो र पेड्रीको रोल बार्सेलोनामा के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, त्यो कुरा मैले सम्झाइराख्नु पर्दैन है। हिजो पेड्री भएको भए अझै बढी हुन्थ्यो होला। मैले अभियसली म जेन्युनली भन्छु, मैले 5 गोल हुँदासम्म बसेँ, त्यसपछि मलाई नहेरेर म सुत्दा हो क्या, बिहान उठ्छु 7-1 भएको थियो होइन। भनेको मतलब ह्यान्सी फ्लिकले एउटा इन्डिभिजुअल प्लेयरमा होइन कि पुरै टिमलाई ब्यालेन्स बनाएर अगाडि बढाइरहेको छ। र हिजोको म्याचमा त्यो गोलको नाम र एसिस्ट कसले गर्यो भन्ने हो भने भिडियो लामो हुन्छ क्या, त्यो भएर मैले त्यो कुरा भन्दै भन्दैन। हिजोको म्याचको जुन चाहिँ पेड्री थिएन, पेड्रीको रिप्लेसमा फ्रेङ्की डियोङ छ, फ्रेङ्की डियोङले चाहिँ हिजोको म्याचमा ब्रिलियन्ट गरिदियो। फर्स्ट गोलमा स्टार्टिङ पनि फ्रेङ्की डियोङबाटै भयो। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको पछि लास्टमा लामासियाको 7जना प्लेयरले खेलिरहेको थियो, पुरै लामासियाको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएको थियो है। त्यसपछि लिएर हिजोको फर्मिन लोपेज, हो my God, 2 shot 2 goal 2 assist, not a joke man. त्यसरी डेभलप भइरहेको छ प्लेयर। भनेको मतलब यति बेला हान्सी फ्लिकले बार्सेलोनालाई राम्रो ट्र्याकमा लगेको छ होला। लालिगाको कुरा छोडिदिनुहोस्, लालिगाको टेबल हेर्दा तपाईँलाई जाभी हर्नान्डेज भन्दा हान्सी फ्लिक कमजोर लाग्ला, तर जुन तरिकाले चाहिँ हान्सी फ्लिकले लगिरहेको छ नि त, नो वान can better. Hansi फ्लिकले जुन तरिकाले बार्सालाई डेभलप गरिरहेको छ त्यति गर्न सक्दैन। र यो म्याचको चाहिँ यति नै कुरा गरौँ। अब अभियसली बार्साको लागि पछिल्लो गेममा पनि राख्नुपर्छ। त्यसपछि अर्को कुरा गरौँ जुन चाहिँ हाम्रो क्रिस्टियानो रोनाल्डो, जुन रोनाल्डोको प्रशंसा गर्दा गर्दा म कहिले पनि थाक्दैन होला क्या। जुनसुकै म्याचमा पनि जुनसुकै तरिकाले पनि कुनै पनि साइडबाट मलाई रोनाल्डोको प्रदर्शन जिरो लाग्दैन क्या होइन। या त त्यो 30 इयर्सभन्दा पछाडिको त्यो स्टार्ट हेरेर होस्, त्यो 30 वर्षभन्दा पछाडिको स्टार्ट हेरेर होस्, र अहिले करेन्ट सिचुएसनमा चाहिँ यही सिजनमा हिजोकै म्याचको कुरा गर्नुपर्दा पनि ऊ एक्स्ट्रा अर्डिनरी छ क्या। हिजोको म्याचको कुरा गर्नुहुन्छ भने हिजो ह्याट्रिक आउँथ्यो क्या।
दुईवटा अफसाइड भयो र पहिलो अफसाइड त मैले माने, लास्ट अफसाइड क्रिस्टियानो रोनाल्डो आफै पनि ह्याप्पी थिएन। उसले ब्याक टु ब्याक गरिरहेको छ। जब चाहिँ अल नासरमा क्रिस्टियानो रोनाल्डोको गोल आउँदैन त्यतिखेर म्याच हारिरहेको हुन्छ, म्याच ड्र गरिरहेको हुन्छ, पोइन्ट ड्रप गरिरहेको हुन्छ होइन। जब जब चाहिँ क्रिस्टियानो रोनाल्डोबाट इन्डिभिजुअल पर्फर्मेन्स राम्रो आइरहेको हुन्छ त्यतिखेर म्याच जिताइरहेको हुन्छ। 40 वर्ष अब फेब्रुअरी 5 मा पुग्दैछ र फेब्रुअरी 5 भन्ने बित्तिकै फेब्रुअरी 5 को दिन जुन चाहिँ क्रिस्टियानो रोनाल्डोको बवाल भिडियो आउनेवाला छ है, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि क्रिस्टियानो रोनाल्डोको फ्यान हुनुहुन्छ भने एउटा ब्युटिफुल ब्युटिफुल मुभमेन्ट पनि कमेन्टमा गएर कमेन्ट गर्नु होला। त्यसलाई मेन्सन गरेर चाहिँ म चाहिँ त्यो दिन बर्थडेको दिन चाहिँ एउटा स्पेसल भिडियो बनाउनेवाला छु। त्यसपछि र क्रिस्टियानो रोनाल्डोले यो पटक यही सिजनमा 23वटा म्याच खेलेर 19 गोल गरिसकेको छ। Cristiano Ronaldo so much far क्या होइन। त्यही हो, मैले जति तारिफ गरे पनि स्टार्टको आधारमा चाहिँ क्रिस्टियानो रोनाल्डोलाई कसैले पनि बिट गर्न सक्दैन क्रिस्टियानो रोनाल्डोलाई। र क्रिस्टियानो रोनाल्डोको जुन च्याम्पियन बन्ने सपना छ, जुन तरिकाले छ, अल नासर र पोर्चुगलले चाहिँ अब चाहिँ पुरा गरिदियोस् भन्छु क्या। ह्याप्पी इन्डिङ चाहन्छु क्या। जेन्युनली तपाईँहरू जुनसुकैको फ्यान भए पनि क्रिस्टियानो रोनाल्डो तपाईँ भित्रबाट नै सोच्नुहुन्छ क्या क्रिस्टियानो रोनाल्डोको ह्याप्पी इन्डिङ होस् भनेर। हो, तपाईँ त्यो टक्सिक फ्यानसँग चाहिँ एउटा डिस्कस गर्दा एउटा त्यो हुन्छ नि भाइब्स मिलाउँदा ए होइन त्यो क्रिस्टियानो रोनाल्डोलाई डोमिनेटिङ गर्नको लागि पनि तपाईँले त्यो बाहिरी रूपमा देखाए पनि तर तपाईँ चाहनुहुन्छ क्या रियल्ली क्रिस्टियानो रोनाल्डोले एउटा च्याम्पियन डिजर्भ गर्छ भनेर। जब चाहिँ त्यो युभेन्टसमा जितेको भन्दा पछिको कुनै पनि एउटा ट्रफी जित्न सकेको छैन क्या। साउदीमा जितेको त्यो फ्रेन्डली ट्रफी हो, फ्रेन्डली ट्रफीको त्यति भ्यालु हुँदैन। इन्डिभिजुअल अवार्ड त जितिरहेको छ, जुन चाहिँ टिमबाट जित्नुपर्ने कुरा जितिरहेको छैन, यानि कि उसको इन्डिभिजुअल पर्फर्मेन्स सो हाई क्या होइन, टिमवर्क चाहिँ त्यो चाहियो। त्यसपछि अर्को भनेको नेमार जुनियरको कुरा गर्दैछु। नेमार जुनियरको जुन चाहिँ अल हिलालबाट लगभग लगभग पास भएर चाहिँ अब चाहिँ ऊ चाहिँ 6 महिनाको लागि चाहिँ आफ्नो होममा फर्किने, यानि कि स्यान्टोसमा फर्केर चाहिँ खेल्ने भन्ने कुरा आइरहेको छ। नेमार जुनियर भने एउटा त्यस्तो प्लेयर हो जुन प्लेयरको इन्जुरी हेरेर सबैले हेट गर्न सक्छ, जसको चाहिँ एउटा पास्ट छ त्यसलाई हेरेर नेमार जुनियरलाई माया गर्छ क्या। नेमार जुनियरको पास्ट हेरेर नै अहिले पनि नेमार जुनियरको म्याच हेर्न चाहन्छ क्या फुटबल फ्यानहरू। त्यो कारणले गर्दा पनि नेमार जुनियरलाई चाहिँ कुनै पनि क्लबमा चाहिँ रेगुलर टाइम खेलिरहेको देख्ने सपना धेरैको छ, जुन कुरा चाहिँ पुरा हुँदैछ। त्यो कुराले गर्दा नेमार जुनियरको फ्यान त खुसी छन् र म पनि इभन फुटबल फ्यान भएर नेमार जुनियरलाई ग्राउन्डमा देख्न पाउनु, जुन चाहिँ 2026मा चाहिँ त्यही एक्टिभनेसको कारणले गर्दा लिडरसिपको क्वालिटी देख्न पाउनु, त्यो एउटा ऊ छ क्या, सपना छ, त्यो कुरा चाहिँ होस् भन्ने कुरा चाहिँ छ। त्यो हिसाबले गर्दा नेमार जुनियर चाहिँ लगभग के भन्छ आफ्नो होम जुन चाहिँ स्यान्टोसमा फर्किने कुरा कन्फर्म भइसकेको छ। अल हिलालले पनि एप्रुभ दिएको छ भनेको छ, जुन कुरा चाहिँ फेब्रिजो रोमनले पनि हालेको छ र अन्य थुप्रै मिडियाले हालेको छ र सबैले फेब्रिजो रोमनलाई पनि तपाईँहरूले बिलिभ गर्नुहुन्छ। र I hope यो कुरा चाहिँ साँचो भयो भने यो टोटल्ली एग्रिमेन्ट डिल भइसकेपछि नेमार जुनियरको पनि बवाल भिडियो आउनेवाला छ। जो अर्को भनेको म्यान्चेस्टर युनाइटेडले पनि जित निकालेको छ, तर म्यान्चेस्टर युनाइटेडको अट्याकिङ हेरेर तपाईँ जुर हुन सक्नुहुन्थ्यो, कुरै छोडिदिनुहोस् क्या। तर म्यान्चेस्टर युनाइटेड डेभलप भइरहेको छ, रुबेन अमोरिमले एउटा अन्डरमा लिएर छुट्टै गरिरहेको छ, त्यो छुट्टै कुरा हो। तर म्याच चाहिँ अझै पनि डेभलप भएको जस्तो लाग्दैन क्या। जुन बिग बिग म्याच निकाल्यो त्यो कुरालाई चाहिँ मैले मान्छु कि, तर हिजोको म्याच चाहिँ हुँदै भएन क्या होइन। तर 1-0ले जित्यो र म्यान्चेस्टर युनाइटेड पनि रेलिगेसनको लागि फाइट गरिरहेको छ र तपाईँलाई फेरि रेलिगेसनको लागि फाइट गर्छ, अस्ति नै भनेको थिएँ के रेलिगेसनको लागि फाइट गरिरहेछ भनेर भन्छ भनेर भन्नुभएको थियो। रेलिगेसनको लागि भन्नाले रेलिगेसनमा जान्छ त भने होइन, त्यही 13-14 पोइन्टमा जानु, 13-14 नम्बरमा बस्नु भनेको नै रेलिगेसनको लागि फाइट गर्नु हो। त्यो कारणले गर्दा म रेलिगेसनको लागि फाइट गरेर भन्छु र I hope यो सुधार होस्। र यस्तै फुटबल अपडेट ल्याएर पुनः पनि आउने बाचाका साथ आजलाई छुट्टिन्छु। जय फुटबल।